हेलो, नमस्ते एन्ड कोन्निचिवा सबैजनालाई। Welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म साइकल किन्न जान लागेको है, त्यही बारेमा भ्लग बनाउँदैछु। सो सामान किनमेल गर्न जान आउन, काममा जान आउन अलि हिँडेर चाहिँ गाह्रै हुँदो रहेछ। त्यही माथि अहिले गर्मी महिना पनि छ, त्यही भएर साइकल चाहिँ किन्नै पर्ने भयो है, नकिनौँ भनेको। अब नेपाल हुँदा पुरा बाइक स्कुटर चढिरहेको मान्छे अब यहाँ साइकल चढेर हिँड्नु पऱ्यो। ल, आजको भ्लग चाहिँ म साइकल किन्न गएको बनाउँछु। भिडियोलाई लास्टसम्म हेर्दै गर्नु होला है त।
है साथीहरू, म चाहिँ अहिले साइकल लिने ठाउँतिर जाँदैछु। गुगल म्याप हेर्दै रुमदेखि 20-25 मिनट देखाउँदैछ। ल, बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो छ है। ल, म चाहिँ बसेको चिबा भन्ने जिल्लामा है, चिबा जिल्लाको साकुरा सिटीमा 7-Eleven। ल, यता हेर्न सक्नुहुन्छ ट्रेन। ल, यस्तै छ म बसेको ठाउँ, रमाइलो छ। हिँड्दा हिँड्दा घाम चर्क्यो यार। त्यो भएर छाता चाहिँ, के अरे छाता, सरी, साइकल चाहिँ किन्नै पर्ने हुन्छ। र गर्मीमा हिँड्न सकिन्न। यहाँ फेरि गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ नेपालभन्दा। धेरै साइकल जरुरत छ गाइज, हिँड्दा हिँड्दा पासिन्छ साँप्रै मात्र। ल साथीहरू, म चाहिँ आइपुगेँ साइकल बेस आसाही ब्रान्डको साइकल हेर्नलाई। हिजोतिर अर्को साइकल ठाउँ पनि हेरेको मैले सेकेन्ड ह्यान्ड साइकलहरू खासै राम्रो भेटाएन। यहाँबाट चाहिँ लानु पर्ला यस्तो खालको अगाडि बास्केट भएको सामान पनि राख्ने नि। यो चाहिँ सस्तो साइकलहरू है, 25,000, 22,000, यो ट्याक्स स्याक्स के के गर्दा 24,000 जाने रहेछ। यही लानुपर्छ क्या। यता पनि रहेछ अर्को, यो चाहिँ 26,000, 30,000, 30, 35। ल, यस्तै छ। अब यहीँबाट एउटा साइकल उठाउँछु म आज। ल है त साथीहरू, म चाहिँ यो साइकल किनेँ। सुरुमा चाहिँ यो यस्तो किनेको मैले 22,000, यहाँ कति 24,000 भन्थ्यो, तर मैले चाहिँ इन्सुरेन्सहरू तिरेर अनि 3 वर्षसम्मको के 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 थियो अब त्यस्तै त्यस्तै होइन, कति 10% छुट के केहरू तिरेर, जस तिर्दा राम्रो भयो भने तिरेर 30,114मा लिएँ मैले साइकल।
ल है त साथीहरू, म चाहिँ साइकल किनेर घर आइपुगेँ। साइकल हेर्दा चाहिँ 22,000 लेखेको जस्तो लाग्थ्यो, तर के के ट्याक्सहरू जोड्दाखेरि चाहिँ मेरो 30,114 लाग्न गयो। त्यो चाहिँ 3,500 चाहिँ 3 वर्षसम्म फ्री चेक गरिदिँदो रहेछ उनीहरूले त्यसको। अनि कुनै पार्टहरू बिग्रेर बनाएको छ भने 10% डिस्काउन्ट, र कुनै पार्टहरू साइकलको बिग्रेर किन्यो भने त्यसमा पनि 10% डिस्काउन्ट रहेछ। त्यसको त्यति काट्यो। त्यसपछि 700 चाहिँ के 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 दर्ता गराएको भनेको थियो, अनि के के गर्दाखेरि त्यति जति भेट्यो। अनि त्यही हो, ठिकै हो साइकल। अब 20-30 हजार भनेको सस्तो साइकल हो यहाँ पाउने। अनि त्यसपछि यो पनि किनेँ साँच्चै, यसको पनि जोड्दाखेरि पुग्यो 30,000 जति। अनि साइकल किनेर फर्किने क्रममा बाटोमा यसो नेपाली हलाल सप सर्च गर्दा चाहिँ एउटा ठाउँ भेटाएँ। अनि त्यहाँ गएर चाहिँ टक्कै चिकन मसला किनेँ, अनि यो बेसार किनेँ, 325 रहेछ यसको प्राइस। त्यसपछि खुर्सानी, धुलो खुर्सानी, यसको पनि 345। अनि धनियाँ मसला यसको 320। अनि जिरा मसला यसको 395। ल, यति भएपछि मलाई कति महिना अब नेपाली मसला किन्नु पर्दैन। ल, आजको दिन चाहिँ मेरो यस्तै भयो है। भिडियो कस्तो लाग्यो तपाईँलाई? मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अर्को भ्लगमा भेटौँला है त। बाई।